नमस्कार, यहाँलाई मेरो कल्की पोखरेल युट्युब च्यानलमा हार्दिक स्वागत छ। सदाका झैँ यहाँको माझमा उपस्थित भइसकेको छु र आज पनि म तपाईँको माझमा चर्चाहरू गर्न चाहन्छु। त्यस्तो एउटा भाग्यमानी राशि छ 2081 साल, त्यो पनि असार महिनाको लागि। सूर्य ग्रहले जसरी घर परिवर्तन गर्दै जाने क्रममा सूर्य ग्रह मिथुन राशिमा प्रवेश गर्दै गर्दाखेरि यो जुन मकर राशिलाई पनि जीवनमा केही नयाँ प्रकारको आयाम र नयाँ प्रकारको एउटा त्यो परिवर्तन, जुन एउटा जीवनको एउटा मार्गदर्शन, जीवनको एउटा नयाँ प्रकारको गोरेटोको योगहरू, ढोकाहरू, त्यस्तो खालको बढी बाटोहरू तय हुँदैछ। त्यस्तो खालको बढी बाटोमा आजको भिडियोमा चर्चा गर्न चाहन्छु। जुन मकर राशिले पाउन सक्ने सकारात्मक योगहरू, नकारात्मक प्रकारका योगहरू, हैन, शुभ उपायहरू र यसलाई केही विशेष प्रकारका केही जानकारीहरू र समस्या समाधानका केही उपायहरू र यहाँले के के गर्नुपर्छ भन्ने विशेषताहरू पुरा पुरा आजको भिडियोमा रहन सक्नेछ। त्यसैले यो भिडियोलाई ढिलो नगरिकन अगाडि बढाउन चाहन्छु। मकर राशिको लागि ग्रह गोचरहरू कसरी बसेका छन् भन्ने विशेषको जानकारी गराउन चाहन्छु। यहाँको लागि दोस्रो स्थानमा शनि ग्रह विराजमान छन्, त्यसैगरी तेस्रो स्थानमा राहु ग्रह विराजमान छन्, त्यसैगरी चतुर्थ स्थानमा मङ्गल ग्रह आफ्नै घरमा बसेर रुचक नामक पञ्चमहारुमा पर्न सक्ने एक महत्त्वपूर्ण प्रकारको एउटा राजयोग पनि बनाउँदैछ भने पञ्चम स्थानमा देवगुरु बृहस्पति विराजमान छन्। त्यसैगरी यहाँको लागि छैटौँ स्थानमा शुक्र ग्रह, बुध ग्रह, सूर्य ग्रह पनि गएर विराजमान छन् र नवौँ स्थानमा केतु ग्रह विराजमान छन्। यी त भए ग्रह गोचरहरू कसरी बसेका छन् भन्ने विशेषताको जानकारी र ग्रहले कसरी फल दिँदैछ त तपाईँको लागि यो असार महिनामा भन्नुपर्दाखेरि यहाँको लागि ज्योतिषमा सबैभन्दा मूलत एउटा लग्नलाई बढी प्राथमिकता दिइन्छ। लग्न भनेको तपाईँको एउटा मकर राशिको स्वामी नै आफैमा त खुद शनि ग्रह हो। शनि ग्रहले ढिलो फल दिने अथवा एउटा राशिबाट अर्को राशिमा प्रवेश गर्नलाई 30 महिना अथवा 7-2 वर्ष लगाउने भएकै कारणले गर्दाखेरि मकर राशिहरूको जीवनमा कतिपय कुराहरू ढिलो त्यो पाउन सक्ने ती कुराहरूको योगहरू रहन सकिन्छ र त्यो अन्तर्गत बाटोमा हेर्नु पर्दाखेरि यस महिना पनि जुन मकर राशिले केही कुराहरू प्राप्त गर्न सक्ने सफलताका योगहरू ढिलो पाउन सक्ने खालको योगबाटै लिन सकिन्छ। र फेरि यो दोस्रो स्थानमा गएर शनि ग्रह विराजमान छन्। मूलत दोस्रो स्थान भनेको के के हाउससँग सम्बन्धित भन्ने विषयवस्तुलाई जान्नुपर्ने हुन्छ र त्योभन्दा अगाडि चाहिँ केन्द्रमा कुन कुन ग्रहहरू छन् त, शुभ ग्रहहरू छन् अथवा कुन कुन ग्रहहरू कसरी बसेका छन् भन्ने विषयको ठुलो अर्थ रहने गर्दछ। केन्द्रमा चाहिँ मकर राशिको लागि केन्द्र भन्ने बित्तिकै यहाँलाई मेष राशि, कर्कट राशि, तुला राशि र मकर राशि रहने गर्दछ। र जुन कालपुरुषको कुण्डलीमा केन्द्रको भनेको यो चार राशि हुन् र यही चार राशिको अन्तर्गतमा मकर राशि पनि परिदिन्छ र मकर राशिको त्यो पनि चतुर्थ स्थानमा, त्यो पनि सुख स्थानमा गएर यहाँको लागि यसले मङ्गलले रुचक नामक राजयोग बनाउँदैछ। मङ्गल कस्तो खालको योग भन्दा मङ्गल एउटा साहस र ऊर्जासँग जोडिएको कारक ग्रह हो मङ्गल। र मङ्गल दिन सक्नेपट्टि पाटोहरू धेरै छन्। मङ्गलले एउटा हाम्रो शरीरमा ब्लड सर्कुलेसनको बढी पाटो हेरिन्छ, जोस जाँगर र एउटा ऊर्जा हेरिन्छ मङ्गल ग्रहले, होइन। र यसले एउटा मान्छेसँग नझुक्ने एउटा त्यो हिक्मत आँट पनि यही मङ्गल ग्रहबाटै लिइन्छ। र मङ्गल ग्रहलाई हाम्रो शरीरमा ब्लड सर्कुलेसनको योगबाट नि लिन सकिन्छ। र मङ्गल ग्रहले सेना, आर्मी, प्रहरीको पट्टि पाटो पनि लिन्छ भने मङ्गल ग्रह फायर तत्त्व अथवा ग्यास तत्त्वको खालको पट्टि पाटोको योगबाट नि लिन सकिन्छ। र जुन हट अथवा ग्यास सम्बन्धी केही लिक्विडहरू, केही केमिकलहरू यस्ता खालको पट्टि पाटोहरू पनि यसले लिन्छ। मूलत ती विशेषताको पट्टि पाटोमा चाहिँ यहाँको लागि केही सकारात्मक प्रकारका योगहरू त्यस्ता खालको विशेषताको पट्टि पाटोमा चाहिँ रहन सक्दछ। हुन त मङ्गल ग्रह भूमि आफैमा जमिन सम्बन्धीको कारकको रूपबाट पनि लिइन्छ मङ्गल ग्रहलाई र जमिन भूमिको अधिपत्यको रूपबाट पनि मङ्गल ग्रहलाई लिइन्छ। र जुन सुख स्थानमै छ, तपाईँलाई यदि मकर राशि भएका प्रिय महानुभावहरूलाई यो महिनामा तपाईँले पुरापुर जग्गा जमिनमा लगानी गर्दै हुनुहुन्छ अथवा जग्गा जमिनसँग सम्बन्धित प्रकारको काम कार्यहरू गर्दै हुनुहुन्छ भने तपाईँलाई यी विषयको पाटोमा जीवनले एउटा अर्को मोड लिने, अर्को एउटा ट्र्याकमा जान सक्ने योगहरू रहन सक्दछ। तपाईँ यो बेलाको परिस्थितिमा पनि प्रकारको कर्महरू हुन्छ नि, जग्गा जमिनसँग गर्नुपर्ने कामहरू, यहाँले निर्माणसँग सम्बन्धित यो सेक्टरसँग जोडिएका कामहरू जुन यस्ता खालको विषयवस्तुको कामहरू पनि तपाईँले गर्दाखेरि सबैभन्दा उत्तम रहन सक्ने खालको योगहरू रहन सक्दछ। हुन त आफैमा यहाँ शनिको योगले पनि फेरि त्यस्तो खालको परिपाटोलाई इन्डिकेट गराउँदछ। हुन त तपाईँलाई यो समय परिस्थितिमा चाहिँ तपाईँलाई प्राविधिक लाइनहरू, टेक्निकल लाइनहरू, यस्तै जग्गा जमिनका कुराहरू, यस्तो खालको स्वरोजगारसँग सम्बन्धित काम कार्यहरू चाहिँ समग्रमा तपाईँको लागि यो समयमा चाहिँ राम्रो रहनुपर्ने खालको समय चाहिँ तपाईँलाई यो समय परिस्थितिमा हो। मङ्गलले आफूभन्दा भाइहरूको योगलाई पनि हेरिन्छ, आफूभन्दा साना मान्छेहरूसँग पाउन सक्ने योगहरू पनि लिने गरिन्छ। न त फेरि यहाँको लागि पञ्चम स्थानमा देवगुरु बृहस्पति बसेको छ। बृहस्पति भनेको तपाईँको योलाई चाहिँ दाजुको योगबाट पाउन सक्ने माया ममता अथवा आफूभन्दा अग्रजबाट लिनुपर्ने सुविधाका कुराहरू हेरिन्छ। त्यो बृहस्पतिको भूमिकाले पनि त्यो सकारात्मक प्रकारको रोलहरू गरिरहेको छ तपाईँको जीवनमा। को पट्टि पाटोलाई हेर्नु पर्दाखेरि, यहाँको पट्टि पाटोलाई हेर्नु पर्दाखेरि यो पट्टि पाटोमा तपाईँको लागि यसले धन सम्पत्तिका विशेषमा एउटा त्यो आउन सक्ने ढोकाहरू चाहिँ तपाईँलाई खोलिन सक्दछ। किन यहाँ लग्नको स्वामी धनस्थानमा जानु, धनस्थानको स्वामी खुद आफ्नै घरमा गएर बस्नु, त्यो पनि यहाँको लागि लाभ स्थानको कारक ग्रह मङ्गल ग्रह त्यो पनि यहाँको लागि चतुर्थ स्थानमा आएर बस्नु। जसको लाभ स्थानको कारक ग्रह केन्द्रतिर आएर बस्छ त्यो मान्छेको लागि यो पट्टि पाटोमा यो त्यस्तो खालको समय अवधिमा गोचरमा यी कुराहरूले त सकारात्मक प्रकारको रोलहरू पाउने गर्दछ। अकस्मात तरिकाले धनका आगमनहरू रहन सक्दछन्। बिग्रिएको कारोबारहरू मिलाउनुको लागि पनि सबैभन्दा सपोर्टेड प्रकारको रोलहरू तपाईँले पाउन सक्नुहुनेछ जुन समयमा। र तपाईँलाई भूमिहरूसँग सम्बन्धित काम, किसान सम्बन्धीको काम कार्य गर्न सक्छ, तपाईँलाई राम्रो रहन सक्छ। ग्यास सम्बन्धी काम कार्य गर्दा तपाईँलाई राम्रै रहन सक्छ। आफूभन्दा भाइहरूसँगको पट्टि पाटोबाट पनि तपाईँलाई ती कुरा पनि राम्रो रहन सक्छ भने हिक्मत आँटहरू जोस बढेर बढ्न सक्छ। तपाईँ मकर राशि भएका प्रिय महानुभावहरू, तपाईँ यदि सेनाको पट्टि पाटोतिर रहनुहुन्छ, सेना प्रहरीको यो प्रहरी यो यी विषयको पट्टि पाटोमा तपाईँ रहनुहुन्छ भने तपाईँलाई यी विषयको पट्टि पाटोबाट सबैभन्दा सफलता छ, सबैभन्दा फाइदा बनाउन सक्ने यहाँ अथवा प्रमोसन हुन सक्ने, बडो हुन सक्ने होइन, तपाईँको एउटा त्यो उच्च मूल्याङ्कन हुन सक्ने, तपाईँको काममा एकदमै त्यो जत्त चित्त भएर अगाडि बढ्न सक्ने यस्ता खालको भूमिका पनि तपाईँ मकर राशि भएका प्रिय महानुभावहरूको लागि बन्दैछ। दोस्रो स्थानमा बसिरहेको शनि ग्रहले यहाँलाई कुटुम्ब, आफन्तहरू, इष्टमित्रहरूबाट अलिकति बढी टाढा भएर जुन त्यो मेहनत, सङ्घर्ष, एक्लो महसुस, तपाईँले दुःख पीडा भन्ने कुराहरू तपाईँले भोगेर अगाडि बढ्ने खालको योगहरू रहन सक्छ। दोस्रो स्थानको शनि ग्रहले यहाँले आफन्तहरूमा, कुलकुटुम्बहरूमा, नजिकका कोही व्यक्तिहरूमा केही विवादितहरू बन्न सक्ने अथवा कुनै एउटा चपेटामा कुनै प्रकारका भुमरीहरूमा पर्न सक्ने खालको रहन सक्छ। अथवा तपाईँ बोलीकै कारणले गर्दाखेरि आफ्नै साथी सर्कलका विषयवस्तुमा के त्यस्तो प्रकारको भूमिका यो अप्ठ्यारो प्रकारको भूमिकामा रहन सक्नुहुन्छ। साथीभाइले तपाईँलाई अप्ठ्यारो खालको परिस्थिति बनाउन सक्छन् अथवा वल्लो पल्लोको पट्टि पाटोमा जोडिएका साथीहरू हुन सक्छन्। अलिकति केही आफ्नो नजिक र टाढाका विषयहरू समग्रमा यस्तापट्टि बाटोबाट सावधान रहनुहोस्। तपाईँ आफन्तहरूबाट अलिकति सावधान रहिदिनुहोस् होला। घाँटी सम्बन्धी, मुख सम्बन्धी केही टन्सिलहरूले दुःख दिन सक्छन्, यो कुरामा ध्यान दिनुहोला। आफ्नै हातले दिएको पैसा भने उठ्नलाई अलिकति बढी गाह्रो रहन सक्छ तपाईँको लागि। तपाईँ जुन मकर राशि प्रिय हुनुभएका प्रिय महानुभावहरूको लागि कुनै समयमा तपाईँले पैसा दिन्छु अथवा लिन्छु भनेर जुन कारोबार गर्नुभएको छ त्यो कारोबार चाहिँ अलि समयभन्दा धेरै समय लाग्न सक्ने खालको यो चाहिँ रहन सक्छ। मूलत तपाईँलाई बोलीको पट्टि पाटोमा चाहिँ एकदम धेरै ट्रस्ट गर्दछ। जे बोल्यो त्यही कुराहरू चाहिँ समय सापेक्ष अनुसारले तपाईँलाई त्यो मिल्न सक्ने, एकदमै त्यो त्यहाँ म्याच हुन सक्ने त्यस्तो खालको पाटो चाहिँ मूलत यो विषयको पाटोमा चाहिँ रहन सक्दछ। तपाईँ प्रिय महानुभावहरू, तपाईँ मकर राशि भएका प्रिय महानुभावहरूको लागि चाहिँ यहाँको लागि तेस्रो स्थानमा राहु ग्रह छन्। राहु पराक्रमी स्थानको राहु ग्रह सबैभन्दा शुभ मानिन्छ। यहाँको लागि पराक्रम, हिक्मत, आँट, जोस जाँड बढेर जान सक्ने खालको योगहरू रहन सक्छ र यहाँले धेरै कुराहरू टाढाटाढाबाट पनि केही न केही प्रकारका समाचारहरू सुन्न सक्ने खालको योगहरू सकिन्छ। तपाईँले त्यस्तो खालको योगहरू सुन्न सक्नुहुनेछ भने मङ्गल ग्रह सुख स्थानमा रहनु र शनि ग्रहको दृष्टि पनि रहनु घरायसी माहौलले चाहिँ केही समस्याहरू बन्न सक्छ। जस्तो आमाको स्वास्थ्यमा समस्याहरू आउन सक्ला, यो कुरामा ध्यान दिनु होला होइन। तपाईँले भोजन गरेको जुन जग्गा जमिनका विषयवस्तुमा राम्रो खालको बनाउँदै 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 पनि केही सामान्य प्राविधिक र केही टेक्निकल कुराहरूलाई तपाईँले इस्युहरूलाई ख्याल गर्नुहुन्न भने समस्या आउन सक्छ। अथवा तपाईँ वल्लो पल्लोकोमै बसेका साथीहरू, छिमेकीहरू, वल्लो पल्लो कोठाका यी विशेषको पाटोमा पनि समस्याहरू आउन सक्ला। यो कुरा पनि तपाईँले ध्यान दिनुपर्ने खालको तपाईँलाई रहन सक्छ। भने विद्यार्थी वर्गहरूलाई पढाइ लेखाइमा भने यो समयपछि तपाईँलाई धेरै राम्रो खालको योगहरू रहन सक्ने खालको योग छ। तपाईँ वैदेशिकतिरकोपट्टि पाटोमा अवलम्बन गर्दै जानुहुन्छ भने पैसा त तपाईँलाई के हदसम्म थोरै अलिकति बढी चाहिँ लाग्न सक्छ, तर यदि पनि तपाईँलाई काम चाहिँ बन्न सक्छ। फाइनेन्सियल हिसाबले कति विषयको हिसाबले तपाईँले तिर्न सक्ने खालकोहरू अलिकति आधार लिन्छ जुन परिपाटोले, त्यो आधारको योग चाहिँ तपाईँको लागि चाहिँ त्यसले पुरा गर्न सक्ने खालको परिपाटोमा चाहिँ देखिन्छ। त्यो भएको हुनाले तपाईँलाई ती विषयको पाटो पनि तपाईँलाई सफलता नै बनाउने खालको योग छ। स्वास्थ्यले साथ दिन सक्छ। सन्तानको पाटोबाट हेर्नुपर्दा यहाँलाई सन्तानकोबाट पनि तपाईँलाई लाभको सङ्केत छ। सन्तान प्लानिङ गर्दै हुनुहुन्छ भने सन्तानको लागि सबैभन्दा उपयुक्त खालको समय हो। तपाईँको लागि यसले सन्तानको ढोकाहरू खोलिन सक्ने खालको योग छ। विवाह नभएका महानुभावहरूको लागि, दाम्पत्य जीवनमा जोडिन चाहनुहुने महानुभावहरूको लागि यो समय तपाईँको लागि विवाहको परिपाटो योगहरू ढोका बढी अगाडि बढ्न सक्ने, विवाह हुन सक्ने खालको महिनाको रूपबाट पनि तपाईँको लागि लिन सकिन्छ। यो परिस्थिति तपाईँलाई धेरै सुन्दर, धेरै राम्रो खालको पनि बनिरहेको परिस्थिति छ। प्रेम प्रसङ्गमा केही सामान्य केही समस्या अलिक कम्प्रोमाइज गर्न नसक्ने केही सामान्य स्टेप आउन सक्छन्, तर यदि पनि अरू कुराहरूलाई चाहिँ धेरै ठुलो प्रकारको समस्याहरू चाहिँ नरहला, राम्रो त्यो पनि राम्रो खालको रहन सक्छ। भने शत्रु हन्त योग बनिरहेको परिस्थिति छ र तपाईँलाई यसले शत्रुहरूमाथि पनि विजय प्राप्त गर्नको लागि महत्त्वपूर्ण प्रकारको प्लेटफर्म हो र शत्रुमाथि विजय प्राप्त गर्न सकिएको छ। गुप्त प्रकारका स्वास्थ्य सम्बन्धी समस्याहरूले तपाईँलाई दुःख दिन सक्छन्, जस्तो महिनावारी सम्बन्धी समस्या हुनसक्छ, पेट सम्बन्धी हुनसक्छ, खुट्टा सम्बन्धीका कुराहरू हुनसक्छ, होइन, गुप्ताङ्ग सम्बन्धीका समस्याहरू आउन सक्छन्। ती कुरामा समस्या आउन सक्छन् भने मावलीकोपट्टि पाटो, फुपूकोपट्टि पाटोमा नि केही समस्याहरू इस्युहरू बन्न सक्लान्, अथवा तपाईँ त्यो विषयको पाटोबाट अलिकति बढी धेरै नजिक टाढा यस्तो खालको अनुभूति तपाईँले समग्रमा गर्नुभएको उपस्थिति योग चाहिँ तपाईँको लागि रहन सक्ने खालको सङ्केत बनिरहेको उपस्थिति छ। फेरि यहाँको लागि योले हेर्नुपर्दाको परिस्थितिमा तपाईँलाई चाहिँ के छ भन्दाखेरि यसले तपाईँलाई फाइनेन्सियल हिसाबले चाहिँ अलिक बढी सपोर्ट मिल्न सक्ने खालको तपाईँको लागि रहन सक्छ। किनभने छैटौँ स्थानमा बुधको भूमिका भनेको धेरै राम्रो मानिन्छ र तपाईँको लागि बुध ग्रह यही स्थानमा चाहिँ कहिलेसम्म बस्दैछन् त भन्दाखेरि यो असार महिनाको 15 गतेसम्म बस्दैछन्। भनेको तपाईँले बैङ्किङ कर्जाहरू केही बैङ्क ब्यालेन्सहरू देखाउनु पर्ने परिस्थिति छ भने पनि तपाईँले 15 गतेभित्र नै पार्नुहोला। ग्रहले आफू बसेको स्थानबाट घर परिवर्तन गर्दै जाने क्रममा यसले 15 गते घर परिवर्तन गर्छ भने त्योभन्दा अगावै 2-3 दिन अगाडिबाट नै तपाईँलाई त्यस्तो खालको प्रभावहरू त्यसले काम गर्न थाल्छ। अर्थात् भनेको लागि चाहिँ त्यो कर्जाका विषयवस्तुकोपट्टि पाटो तपाईँलाई थोरै केही ध्यान दिनुपर्ने खालको योग चाहिँ तपाईँलाई बनाउन सक्ला। तर व्यापार बिजनेसमा लाग्नु हुने महानुभावहरूको लागि चाहिँ फेरि तपाईँको लागि चाहिँ व्यापारमा सफलता चाहिँ 15 गतेबाट उता चाहिँ अझ बढी मिल्न सक्ने खालको योग चाहिँ सबैभन्दा बढी छ। भनेपछि तपाईँलाई 12-13 गतेको टाइमिङबाट उता पनि तपाईँले यदि व्यापार बिजनेस गर्नुहुने महानुभावहरूलाई व्यापारमा सबैभन्दा सफलताको योग छ। व्यापारमा एउटा फाइदाको योग अथवा व्यापारलाई एउटा हाइट लिनुपर्ने खालको योगहरू रहन सक्छ। पढाइ लेखाइमा लाग्नुहुने महानुभावलाई त सबैभन्दा राम्रो खालको योग छ। आइटीपट्टि पाटोमा लाग्नुहुने महानुभावलाई राम्रो खालको योग छ। मेडिकल लाइन सम्बन्धीपट्टि पाटोमा लाग्नुहुने महानुभावहरूको लागि यो सबैभन्दा राम्रो खालको टाइमिङ छ। यहाँको लागि यसले पार्न सक्ने प्रभाव भनेको सन्तानको स्वास्थ्य शिक्षाको पट्टि पाटोमा राम्रै खालको रहन सक्छ। ल्याब टेक्निसियनको पट्टि पाटोमा तपाईँ रहनुहुन्छ भने राम्रै खालको रहन सक्छ। ब्लड सम्बन्धीको काम कार्य गर्दै हुनुहुन्छ भने तपाईँलाई अझै यसले राम्रै बनाउन सक्ने खालको योगहरू रहन सक्छ। जग्गा जमिन यी विषयबाट तपाईँलाई समग्रमा राम्रो बनाउँदै लान सक्ने खालको योगहरू चाहिँ बनाउने खालको योग हो। विवाहबारीमा को लागि राम्रै समय छ, त्यो कुरामा तपाईँलाई मैले फेरि भनि नै सकेको छु। प्रेम प्रसङ्गमा थोरै तपाईँ कम्प्रोमाइज गर्नुपर्ने अवस्थाहरू आउन सक्दछन्, यो कुरामा तपाईँले विचार गर्नुहोला, मनन गर्नुहोला। समग्रमा भन्नुपर्दाखेरि मकर राशिको लागि जीवनमा राम्रो खालको सकारात्मक प्रकारको एउटा मोड लिने, सकारात्मक प्रकारको टर्निङ पोइन्टको एउटा समय छ। फेरि शुक्र ग्रह यहाँको लागि पञ्चम स्थानको कारक ग्रह। पञ्चम स्थान भनेको के छ भन्दा शिक्षाको बढी पाटो, सन्तानको बढी पाटो, आफ्नो स्वास्थ्यको बढी पाटो, विचारको बढी पाटो होइन। यी विशेषको बढी पाटोबाट तपाईँ सफल बन्दै हुन्छ। सन्तानको लागिबाट सन्तानबाट लिन सक्ने तपाईँको त्यो भावहरू पाउनुहुनेछ, तपाईँले सपोर्टेड वातावरण पाउन सक्नुहुनेछ। अथवा सन्तानको केही काम कार्य बनोस् भन्ने खालको चाहनुहुन्छ भने ती विशेषको बढी पाटो तपाईँलाई काम बनिँदैछ, सफलता पाउँदै हुनुहुन्छ। र त्यसपछिको योगमा तपाईँको लागि अर्को कुरो के छ त भन्दाखेरि यसले नयाँ सन्तान प्लानिङ गर्नको लागि अझ राम्रो वातावरण रहन सक्छ। शेयर बजारतिर लाग्नुहुने महानुभावहरूको लागि चाहिँ त्यो विषयवस्तुमा पनि शेयर बजारले राम्रो खालको गति लिन सक्नेछ। गर्भधारणको लागि चाहिँ सबैभन्दा राम्रो खालको योग नि मान्न सकिन्छ।
र यहाँको लागि हेर्नुपर्दा चाहिँ शुभ राशिको कुरा गर्नुपर्दा चाहिँ तपाईँलाई सबैभन्दा एक त एउटा मकर राशिसँग जोडिएर काम कार्य गर्नुहोस् अथवा सहकार्य गर्नुहोस् अथवा यो दिन यो हुने तपाईँलाई सबैभन्दा शुभ छ। मकर राशिलाई मकर राशि नै सबैभन्दा शुभ रहन्छ। त्यसै गरी अर्को भने यहाँको लागि वृष राशि शुभ छ र वृष राशिसँग कुनै पनि प्रकारको काम कार्य सहकार्य गर्नुहोस्, राम्रो रहन सक्नेछ भने कर्कट राशि छ भने तपाईँलाई राम्रो खालको योगहरू रहन सक्नेछ भने कन्या राशि पनि तपाईँलाई राम्रो खालको योग छ र वृश्चिक राशि छ भने तपाईँलाई राम्रो खालको योगहरू रहिरहेको स्थिति छ। र खराब राशिको कुरा गर्नुपर्दा चाहिँ यहाँको लागि चाहिँ सिंह राशि खराब रहन सक्छ, सावधानीहरू केही अपनाउनु होला। तपाईँले घरमा गर्नुपर्ने आफ्नो दायित्वहरू तपाईँ यी व्यक्तित्वहरूसँग जीवनको बढी पाटोमा अलिकति विचार गर्नुहोला। त्यो मान्छे कस्तो खालको लेभलको मान्छे छ भन्ने विशेष ख्याल गरेर तपाईँ आफ्नो विचारहरू अगाडि लिएर अगाडि बढ्नुहोला। र अर्को धनुराशि पनि तपाईँलाई खराब छ। र शुभ अङ्कको कुरा गर्नुपर्दा यहाँको लागि सबैभन्दा शुभ अङ्क 7 अङ्कलाई बढी प्रायोरिटी दिनुहोला, सबैभन्दा राम्रो रहनेवाला छ। 7 अङ्क र 3 अङ्कसँग जोडेर काम कार्य गर्नु सबैभन्दा शुभ रहन सक्नेछ तपाईँको लागि। र यहाँको लागि शुभ दिनहरूको कुरा गर्नुपर्दा कुनै पनि प्रकारको महत्त्वपूर्ण प्रकारको काम कार्य गर्न चाहनुहुन्छ, परीक्षा होस् अथवा कुनै पनि यात्राका कुराहरू होस्, कुनै पनि केही चिजहरू गर्दै हुनुहुन्छ भने तपाईँको लागि 1 गते शुभ छ, 2 गते शुभ छ, 6 गते शुभ छ, 10 गते शुभ छ, 11 गते शुभ छ, 18 गते शुभ छ, 19 गते शुभ छ र 20 गते पनि तपाईँलाई शुभ छ। त्यसै गरी 23 गते शुभ छ, 24 गते पनि तपाईँलाई शुभ छ, 28 गते शुभ छ, 29 गते पनि तपाईँलाई शुभ छ। यी दिनहरूमा तपाईँले कुनै पनि प्रकारको शुभाशुभ कार्यहरू गर्नुहोला, जुन पनि परीक्षा हुन सक्ला, विदेश इन्टरभ्यू हुन सक्ला, यात्राहरू हुन सक्लान्, लेनदेनको कारोबारहरू गर्नुपर्ने महत्त्वपूर्ण प्रकारको केही चिजहरू हुन सक्लान् अथवा केही चिजहरूमा सिग्नेचर गर्नुपर्ने यस्ता खालको महत्त्वपूर्ण प्रकारका विषयवस्तु रहन्छ भने यी दिनहरू पार्नुहोला। महत्त्वपूर्ण प्रकारका दिनहरू पनि तपाईँलाई सबैभन्दा शुभ रहन सक्ने दिनहरू। खराब दिनहरूमा कुरा गर्नुपर्दा कुन कुन दिन खराब छ भन्दाखेरि एउटा 8 गते खराब छ, सावधानी रहनुहोला। यी दिनमा कुनै पनि प्रकारको काम कार्य नगर्नुहोला। 9 गते खराब छ, यो दिन तपाईँ सावधानीहरू नै रहनुहोला। 25 गते खराब छ, सावधानी रहनुहोला। 26 गते खराब छ, सावधानी रहनुहोस् र 27 गते खराब छ, सावधानी रहनुहोस्। बाँकी दिनहरू कुन कुन छन् ती बाँकी दिन तपाईँलाई खराब होइन है, फेरि खराब होइन र पुरै राम्रो पनि होइन, मध्यम समय छ। तपाईँले त्यो दिनहरूमा पनि यदि परिरहेको छ, केही कुनै पनि काम कार्य गर्नु भएको छ भने त्यति धेरै चिन्ता लिन चाहिँ पर्दैन। भनेका दिनहरू सबैभन्दा राम्रो र भनेका दिनहरूमा यहाँ कतिपय दिनहरू नराम्रो, यी बाहेक अरू दिन तपाईँलाई सबैभन्दा मध्यम हुन्। र यस्तै यस्तै भिडियो जान्न चाहनुहुन्छ भने तपाईँ मेरो च्यानलमा पहिलोपल्ट हेर्दै हुनुहुन्छ, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। बेल आइकनमा सँगै बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नुहोला। तपाईँको माझबाट बिदा हुन चाहन्छु। जहाँ जाँदै तपाईँको यदि राशिको स्वामी नै यस महिनाको असार महिनाको 11 गतेबाट अलिक वक्र हुँदैछ, उल्टो फल दिँदैछ, त्यो भएको हुनाले तपाईँको लागि यसले चाहिँ केही समस्या, केही झन्झटिला योगहरू, केही तनाव योगहरू ल्याउन सक्छन्। त्यो कुरामा तपाईँले मनन गरिदिनु होला। र भन्दै अर्को दिनमा उपस्थित हुनेछु। तबसम्मलाई म ज्योतिष कल्की पोखरेल बिदा दिनुहोस्। हवस् त, नमस्कार, शुभ दिन, जय होस्।